विगत 4 वर्ष अघिदेखि व्यावसायिक कुखुरा पालन गर्दै आएकी लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 7 पाउदीकी काली घलेले आफ्नो खोरमा भएका करिब 700 कुखुराका चल्ला नष्ट गर्नुभयो। देश लकडाउन भएको अवस्थामा दाना ओसार प्रसारमा समस्या भएको र संक्रमण लम्बिँदै गर्दा कुखुरा बिक्री नभएमा झनै ठूलो नोक्सानी हुने भन्दै करिब 1 लाख रुपियाँ नोक्सानी सहेर चल्ला मारेको घलेको भनाइ छ। दाना ओसार प्रसारमा समस्या हुँदै आएको र उत्पादित कुखुरा पनि कम बिक्री भएको भन्दै कृषकहरू विचलित हुन थालेको मासु व्यवसायी संघ लमजुङले जनाएको छ।
अहिले चाहिँ लगभग अब यो सुन्दर बजार नगरपालिकामा चाहिँ करिब 1000 कुखुरा चाहिँ गाडेको चाहिँ अवस्था छ र अब अरू धेरै गाड्नमा तयारी अवस्थामा छ, किनभने हामी उत्पादन भएको कुखुराहरू चाहिँ बिक्री भएको छैन र यो चाहिँ बिक्री पनि हुने कहाँ कसरी हुने होइन, त्यसले गर्दाखेरि एउटा सहज ढङ्गले ल्याउन र लान सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अब यो एकदमै अप्ठ्यारो परिरहेको छ।
सहरी क्षेत्रसँगै ग्रामीण क्षेत्रका किसानहरूलाई दाना खरिद र उत्पादित कुखुरा बिक्रीमा समस्या हुन थालेको छ। कुखुरा पालक कृषकहरूलाई दाना ओसार प्रसारका लागि जिल्ला प्रशासन कार्यालयले सवारी पास उपलब्ध गराउँदै आएको छ। सदरमुकाम आसपासका कृषकहरूलाई प्रशासनले उपलब्ध गराएको पासले केही राहत मिले पनि ग्रामीण भेगका कृषकहरूलाई निकै सास्ती भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्रले जनाएको छ।
जिल्ला सदरमुकामभन्दा टाढा भएका कृषकहरूलाई चाहिँ पास बनाउन आउनै एउटा कठिन छ भने फेरि पास बनाएर जाँदा निश्चित समय तोकेको हुँदा त्यो टाइम लाइनमा आफ्नो पक्षी अथवा पशु पक्षीहरू अथवा त्यसको दानाहरू पुर्याउन, ठाउँमा पुर्याउन र वितरण गर्न गाह्रो छ।
पछिल्ला दिनहरूमा लकडाउनका कारण कुखुराको मासु खाने उपभोक्ता पनि घट्दै गएका छन्। जिल्लामा 1.5 लाखभन्दा बढी व्यवसायीले कुखुरा पालन गरेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।